Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विगत 5 वर्षदेखि निरन्तर विकासका हरेक गतिविधिलाई प्राथमिकताका साथ उठाउँदै आएको कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामीसँग Trekking Agencies Association of Nepal टानले मनाएको टान संयुक्त ल्होसार सांस्कृतिक कार्यक्रम सम्बन्धी तयार पारिएको विशेष सामग्री छ। आउनुहोस् हेरौँ त्यही सामग्री।
पदयात्रा व्यवसायीहरूको छाता संगठन Trekking Agencies Association of Nepal टानले हरेक वर्ष झैँ यस वर्ष पनि टान संयुक्त ल्होसार सांस्कृतिक कार्यक्रम आयोजना गरेको छ। टानले संयुक्त ल्होसार सांस्कृतिक कार्यक्रम काठमाडौँको लयनचौर ब्याङ्केटमा बिहिबार आयोजना गरेको हो। नेपाल सरकारले घोषणा गरेको भिजिट नेपाल 2020 अभियानलाई प्रवर्धन गर्न र हिमाली तथा पहाडी क्षेत्रमा बसोबास गर्ने शेर्पा, गुरुङ, तामाङ, हेल्मो समुदायहरूले नववर्षको रूपमा मनाउने ल्होसार चाडलाई एउटा भिन्न पर्यटन उपजका रूपमा विकास गर्दै लैजाने उद्देश्यले टानले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको प्रमुख आतिथ्यतामा भव्य समारोहका बीच संयुक्त ल्होसार कार्यक्रम सम्पन्न गरेको हो। टानले आयोजना गरेको संयुक्त ल्होसार सांस्कृतिक कार्यक्रममा सहभागी अतिथिहरूलाई टानका अध्यक्ष नवराज दाहालले स्वागत गर्नुभएको थियो।
टानद्वारा आयोजित संयुक्त ल्होसार कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत तपाईँ सबै उपस्थित महानुभावहरूमा म आयोजकको तर्फबाट हार्दिक स्वागत गर्दछु। टानले पहिलेदेखि यस्तो कार्यक्रमको आयोजना गर्दै आएको छ र यसपालि पनि यो कार्यक्रमको आयोजना गरी निरन्तरता दिएका छौँ। संस्कृतिको जगेर्ना, विभिन्न समुदायको कला संस्कृतिको सम्मान गर्न र कल्चरलाई पर्यटनको प्रडक्टको रूपमा स्थापित गर्ने उद्देश्यले आयोजना गरिएको हो यो कार्यक्रम। पर्वतीय पर्यटनमा ल्होसार मनाउनेहरूको बाहुल्यता छ। उहाँहरूप्रतिको सम्मान र सहभागिताको लागि पनि हो यो कार्यक्रमको आयोजना गरिएको।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, मन्त्रालयका सचिव कृष्णप्रसाद देवकोटा, राजनीतिक व्यक्तित्वहरू, विभिन्न पर्यटन सङ्घ संस्थाका प्रतिनिधि, टानका सदस्य कम्पनीहरू, पर्यटन उद्यमी तथा सञ्चारकर्मी लगायतको सहभागिता रहेको संयुक्त ल्होसार सांस्कृतिक कार्यक्रममा टानका अध्यक्ष नवराज दाहालले ट्रेकिङ व्यवसायीले भोग्दै आएका चुनौती र समस्याका विषयमा पनि आफ्ना भनाइ राख्नु भएको थियो।
अहिले नेपाल सरकारद्वारा घोषित नेपाल भ्रमण वर्ष 2020 को अभियानमा जुटेका छौँ। 2020मा 20 लाख पर्यटक नेपाल भित्राउन हामी सबै लागेका छौँ। देशमा स्थायी सरकार छ। वर्तमान सरकारले पर्यटनलाई महत्त्व दिएको छ। विगतमा हामीले पर्यटनबाट जति उन्नति गर्नुपर्दथ्यो त्यति गर्न सकेका थिएनौँ। अस्थिर सरकार थियो। निजी र राज्य क्षेत्रबाट पर्यटनको लागि सही योजना हुन सकेको थिएन। देश पुरै राजनीतिक अस्थिरतामा थियो। अहिले धेरै सुधारका कामहरू भएको हामीले अनुभूत गरेका छौँ। एयरपोर्टको सुधार, सडकको सुधार, हवाईजहाजको विस्तार, त्यस्तै पर्यटन ऐन छिट्टै आउँदैछ। त्यो हाम्रो लागि खुसीको कुरा हो। लामो समयदेखि पुरानो ऐनमा हामी रुमल्लिरहेका थियौँ। हामी पुरै आशावादी भएका छौँ। हामीमा विश्वास पलाएको छ। यति भनिरहँदा हामीले केही अप्ठ्याराहरू, बाधाहरूको महसुस भएको अनुभूत गरिरहेका छौँ। यही केही समस्याहरू म यहाँ बुँदागत ढङ्गले राख्न अनुमति चाहन्छु। नेपालको पदयात्रा व्यवसायको कुरा गर्दा हामी व्यवसायीहरूले थुप्रै समस्याहरू र चुनौतीहरू बेहोर्दै आएका छौँ। पर्यटकहरू पदयात्रामा जाँदा कम्पनी बिना गाइड वा सहयोगी नलिजाने, जसले गर्दा पर्यटकहरू हराउने, दुर्घटनामा पर्ने, हाम्रो सम्पदा र संस्कृतिमा असर पर्ने गतिविधिहरू जानी नजानी गर्ने, जसले पनि जहाँबाट पनि गाइड र सहयोगीहरू पठाउने गर्दा नेपाल सरकारबाट इजाजत प्राप्त ट्रेकिङ कम्पनी व्यवसायीहरूको व्यवसाय दिन प्रतिदिन सङ्कटमा परेको छ। इजाजत प्राप्त ट्रेकिङ कम्पनीहरू राज्यको नियममा रहेर कर भ्याट तिरी व्यवसाय सञ्चालन गर्दछन्, रोजगारीको सिर्जना गर्दछन्, तर व्यवसायीहरूले केही जिम्मेवारी निर्वहन नगरी लुटिरहेका छन्। यो मैले धेरैचोटि निरन्तर भन्दै आइरहेको छु। यो नै ट्रेकिङ व्यवसायीहरूको मुख्य मुद्दा हो भन्ने मैले महसुस गरेको छु र आम व्यवसायीहरूले पनि त्यही कुराहरू गरिरहनु भएको छ। यो कुरा मैले आजको यो महत्त्वपूर्ण कार्यक्रममा पनि जोडदारका साथ उठाउनै पर्दछ जस्तो लागेर मैले यो कुराहरू माननीय मन्त्रीज्यू समक्ष यो कुरा राखेँ। निर्देशित क्षेत्र जस्तै मुस्ताङ, डोल्पाहरूमा महँगो पर्मिट शुल्क तिर्नु परेको छ। निश्चित अवधिको लागि पर्मिट बनाउनु पर्दछ र एकजना पर्यटकलाई गाइड र सहयोगी लिएर पदयात्रामा जान बन्देज गरिएको छ। हामी सबैलाई थाहा छ, मुस्ताङमा अहिले हामी झन्डै 2 दिनमा पुग्न सक्छौँ। त्यहाँ मोटर बाटोको विस्तार भएको छ, तर हामीले 10 दिनको ट्रेकिङ पर्मिट बनाउनु पर्छ। मुस्ताङमा सबै सिजनमा ट्रेकिङ गर्न सकिन्छ। नेपाल फर अल सिजन्स भनेर हामी भनिरहेका छौँ। हामीसँग त्यत्रो अवसर छ, तर पर्यटकहरूलाई पदयात्रामा जानलाई हामीले चाहिँ त्यहाँ कठिनाइ सिर्जना गरिरहेका छौँ। मलाई आशा छ माननीय मन्त्रीजीको ध्यान त्यसमा पक्कै पनि जानेछ। मोटर बाटोको विकास र विस्तारले हाम्रो पदमार्ग दिन प्रतिदिन घट्दै गएको छ। हामीले नयाँ गन्तव्य र वैकल्पिक पदमार्ग खोजी निर्माण र प्रचार गर्नुपर्ने भएको छ। कर र भ्याटको पद्धति अव्यवहारिक छ। मैले यो कुरा पनि पटक पटक यहाँ भन्ने गरिरहेको छु। कुल्ली र खच्चडको पनि हामीले भ्याट तिर्नु पर्दछ।
टान संयुक्त ल्होसार सांस्कृतिक कार्यक्रममा बौद्ध धर्मगुरुले मन्त्र उच्चारण गरेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले कार्यक्रम उद्घाटन गर्नुभएको थियो। टानले विगत 2 दशकदेखि आफ्नो क्यालेन्डर अनुसार वार्षिक कार्यक्रमको रूपमा मनाउँदै आएको संयुक्त ल्होसार कार्यक्रममा गुरुङ पर्यटन व्यवसायी सङ्घकी अध्यक्ष कमला गुरुङले शुभकामना मन्तव्य राख्नु भएको थियो।
विगतका केही वर्षदेखि टानले यस संयुक्त ल्होसार कार्यक्रम आयोजना गर्दै आइरहेको यहाँ सबैलाई नै सर्वविदितै छ र यस संयुक्त ल्होसार कार्यक्रम आयोजना गरिदिनु भएकोमा हामी गुरुङ समुदाय, शेर्पा समुदाय साथै तामाङ समुदायका साथीभाइहरू हामी टानलाई यस कार्यक्रमको सराहना गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। हामी टानले गरेको यस कार्यक्रममा आफूले सक्दो सहयोग पनि गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। विगतका केही वर्ष लगायत गर्दै आएको यस टानले गर्दै आएको यस ल्होसार कार्यक्रममा हामी गुरुङ पर्यटन व्यवसायीहरू, गुरुङ पर्यटन व्यवसायी सङ्घ हामी अति नै आभार व्यक्त गर्न चाहन्छौँ, हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आउँदो दिनहरूमा पनि टानले यसरी नै तामाङ, गुरुङ र शेर्पा समुदायका साथीभाइहरूलाई समेटेर संयुक्त ल्होसार कार्यक्रम आयोजना गर्नेछ भन्ने हामीले ठुलो आशा पनि लिएका छौँ।
टानले संयुक्त ल्होसार कार्यक्रम सफल बनाउन सहयोग गर्ने सङ्घ संस्थालाई कार्यक्रममा प्रमाणपत्र समेत वितरण गरेको थियो। टानले कार्यक्रमका प्रमुख अतिथि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी मार्फत सहयोगी संस्थाका प्रतिनिधिहरूलाई उक्त प्रमाणपत्र प्रदान गरेको हो।
दिगो पर्यटन नेपाल पर्वतारोहण सङ्घ, नेपाल माउन्टेनियरिङ एसोसिएसनको तर्फबाट hike on trek Parkland Chitwan. Multinational AA holidays ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
सोही कार्यक्रममा आफ्ना भनाइ राख्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले टानले आयोजना गरेको संयुक्त ल्होसार कार्यक्रमले नेपाली कला, संस्कृति र मौलिक चाडलाई जोगाइराख्न र पर्यटन प्रवर्धन गर्न सहयोग पुगेको बताउनुभयो।
उपस्थित सबै प्रबुद्ध व्यक्तित्वहरू, यहाँहरू सबैलाई फेरि पनि ह्याप्पी ल्होसार, ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष, तपाईहरुको नयाँ वर्ष, हाम्रो नयाँ वर्ष, वर्ष फेरिएको छ। वर्ष फेरिए सँगसँगै हाम्रा मन भावनाहरू अगाडि बढुन् र खास गरिकन परिवर्तनलाई आत्मसात गर्न सकुन् र यो नयाँ वर्षको उपलक्ष्यमा अवसरमा यहाँहरू सबैलाई उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो। अत्यन्तै विविधताले भरिएको देश हो। हामी विविधतामा एकता, हामी सबै छरिएका फुलहरूको एउटै माला नेपाली भएर बाँचेका छौँ। यस अर्थमा हामी ल्होसार नयाँ वर्षप्रति गर्व गर्दछौँ र हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई जोगाउँदै वास्तवमा भन्ने हो भने नेपाल हामी पर्यटकीय हिसाबबाट, पर्यटनको हिसाबबाट कुरा गर्ने हो भने पनि हाम्रो सांस्कृतिक पर्यटन यति महत्त्वपूर्ण र यति बलियो छ, यसलाई अझै प्रभावकारी बनाउनको लागि हाम्रो संस्कृतिलाई जोगेर्ना गर्नुपर्दछ। यदि हामीले हाम्रो संस्कृति बिर्स्यौँ भने हामीले हाम्रो इतिहास बिर्सनेछौँ, त्यति बेला देश पनि बिर्सनेछौँ। हाम्रो देशको अस्तित्व हाम्रो संस्कृतिले कायम गरेको हुन्छ। त्यसकारणले टानले आज जुन ल्होसारको अवसरमा कार्यक्रम आयोजना गरेको छ, यसले हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई जागृत गराउने, जीवन्त बनाउने र हाम्रो अस्तित्वलाई प्रदर्शन गर्नको निम्ति भूमिका खेलेको छ भन्ने मैले ठानेको छु।
पर्यटन व्यवसाय नेपालको प्रचुर सम्भावना बोकेको क्षेत्र भएको भन्दै कार्यक्रममा पर्यटन मन्त्री अधिकारीले पदयात्रा व्यवसायीले भोग्दै आएका समस्या सम्बोधन गर्न आफू लागि परेको उल्लेख गर्नुभयो।
सञ्चालन हुन छोडेका राजविराज एयरपोर्टदेखि सुर्खेतदेखि कर्णालीका धेरै एयरपोर्ट, अरू एयरपोर्ट, दाङ लगायतका एयरपोर्टहरू 31वटा एयरपोर्टहरू हामी सञ्चालनमा ल्याइरहेका छौँ। यस अर्थमा एउटा नयाँ प्रगति भइरहेको छ। म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने हामी पूर्वाधारका विकासमा यस हिसाबबाट लागिरहेका छौँ। सँगसँगै भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष 2020लाई भव्यताका साथ सफल पार्नको लागि हामीले देशभित्र र बाहिर क्याम्पेन र अभियानहरू चलाइरहेका छौँ। रेस्क्युको सन्दर्भमा केही कमजोरीहरू भयो होला हामीले हेरेका छौँ, तर यसलाई गलत ढङ्गले प्रचार प्रसार गरेर केही एजेन्टहरू आफ्नो एजेन्सी आफ्नो हातमा पार्नको लागि बाहिरियाहरू पनि मिलेर काम गर्न खोज्दैछन्। त्यसमा सरकार सजग छ। ती सबै कुरालाई परास्त गरेर हामीले ट्रेकिङ र यसको क्षेत्रमा, यो टुरिज्मको क्षेत्रमा, रेस्क्युको क्षेत्रमा राम्रो गभर्नेन्स कायम गरेर गलत गर्नेलाई कारवाही गर्नेछौँ र यो क्षेत्रलाई माथि ल्याउनेछौँ। आज म विश्वासका साथ भन्न चाहन्छु, यसमा 99% यो सब कन्ट्रोलमा आइसकेको छ, ठिक भइरहेको छ। त्यसले गर्दा यसलाई अनर्गल ढङ्गले चाहिँ प्रचार गरेर नेपालको टुरिज्मलाई धराशयी पार्न कतिपय मान्छेहरू लागेका छन्, तर सरकार सचेत छ। व्यवसायी साथीहरू इमान्दारितापूर्वक तपाईँहरूले काम गर्नुभएको छ, कसैलाई केही पनि हुँदैन। गलत गर्नेहरू मात्रै डराउने हो, कोही पनि डराउनु पर्दैन।
टान संयुक्त ल्होसार कार्यक्रममा तामाङ, गुरुङ, शेर्पा, हेल्मो समुदायले आफ्नो वेशभूषा, संस्कृति, परम्परा झल्कने गीत नृत्य समेत प्रस्तुत गरेका थिए। टानले आयोजना गरेको संयुक्त ल्होसार सांस्कृतिक कार्यक्रममा सहभागी तथा सहयोगी संस्थालाई धन्यवाद दिँदै टान कार्य समिति सदस्य तथा टान संयुक्त ल्होसार कार्यक्रमका संयोजक रितु ग्यामदानले आगामी दिनमा संयुक्त ल्होसार कार्यक्रमलाई टानले अझ बृहत रूपमा मनाउने उद्घोष गर्नुभयो।
कुनै कालखण्डमा टान ल्होसार फन्ड रेजको रूपमा आयोजना गर्दथे। जब टानको साधारण सदस्य बढ्दै गयो, ल्होसार कार्यक्रम पनि थोरै परिमार्जन गर्दै ल्होसार मनाउने, विशेष गरी तामाङ, गुरुङ र शेर्पा यी तिनै समुदायलाई समेटेर टान जोइन्ट ल्होसारको रूपमा आयोजना गर्दै आएका छन्। यद्यपि यस वर्षदेखि हेल्मो समुदायलाई पनि समेटेर यस टान जोइन्ट ल्होसारलाई बृहत बनाउने कोसिस गर्यौँ। कला र संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै भिजिट नेपाल 2020 क्याम्पेनलाई पनि सहयोग पुग्ने अपेक्षा गरेका छौँ। साथै टान जोइन्ट ल्होसारलाई आगामी दिनमा टुरिज्म प्रोडक्टको रूपमा हामी सबै मिलेर विकास गरौँ। यस कार्यक्रमलाई भव्य तथा सभ्य रूपमा आयोजना गर्न प्रवर्धन गर्नुहुने र अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र पत्रकार मित्रहरूलाई टान फ्यामिली र मेरो व्यक्तिगत तर्फबाट पुनः धन्यवाद व्यक्त गर्दछु।
टान संयुक्त ल्होसार कार्यक्रममा ख्यातिप्राप्त हास्य कलाकार र गायक गायिकाहरूले प्रस्तुति राखेका थिए।
दर्शकवृन्द, आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि पुनः नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। विकास सम्बन्धी नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईको सहभागिता सुनिश्चित गरिएको छ। कृपया तल स्क्रोलमा दिएको नम्बरमा सम्पर्क वा इमेल गरेर आफ्नो सहभागिता सुनिश्चित गर्न सक्नुहुनेछ। तपाईका विषय, प्रतिक्रिया र सुझावलाई अक्षरश पालन गर्दै अघि बढिरहेका छौँ र बढिरहनेछौँ। हस् त, म लक्ष्मी मैनाली सहित सबै टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।